अघिल्लो साताको शुक्रबार यानि कि जेठको 9 गतेबाट रिलिज भएको चलचित्र नरसिंह अवतार महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 10 दिनमा पाइला टेकेको छ र दशौं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको कलेक्सन कति हुन सक्ने सम्भावना छ, हिजोसम्ममा टोटलमा कति भयो, यता चलचित्र विकास बोर्डको डाटा पनि छ, साथै निर्माण टिमको डाटा पनि छ, कति कलेक्सन भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 24 दिनमा पाइला टेकेको छ र 24 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस चाहिँ कति कलेक्सनमा पुग्यो, यो चलचित्रको आजको दिन सहितको कलेक्सन कति छ र विशेष गरी आजको दिनको कलेक्सन चाहिँ कति हुन सक्ने सम्भावना छ, हिजोसम्म कति कमायो, यस विषयमा दुधका दुध पानीको पानी भिडियो तपाईँहरूलाई दिन गइरहेको छु। त्यसै गरी महाभोज चलचित्र आउँदैछ, कहिलेदेखि आउँदैछ यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्र चाहिँ आजको दिनसम्म आइपुग्दा 17 दिनमा पाइला टेक्यो, 17 दिनसम्म यो चलचित्रले कति कलेक्सन गर्यो यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ महानायक राजेश हमालको धमाकेदार फिल्म साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारलाई यति बेला मार्केटमा पत्रकारहरूद्वारा चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ। खसीको टाउको देखाएर बाख्राको मासु बेचेको जस्तै भयो यो फिल्म त भन्ने कुरा गरिरहेको छ। तर यस्तो प्रतिकूल परिस्थितिको बावजुद पनि महानायक राजेश हमालले हाँसी खुसी सबैलाई चाहिँ एकदमै पोजिटिभली सरल भाषामा उत्तर फर्काइरहेका छन्। निकै राम्रो दृश्य देख्न सकिन्छ। महानायक राजेश हमाल धेरै समयपछि दर्शकहरू माझमा गएर, जनताहरूको माझमा गएर सेल्फी खिच्दै एउटा आफ्नो फ्यानहरूसँग भलाकुसारी गर्दै माया आदान प्रदान गरेको दृश्य साँच्चै नै अलौकिक छ भनेर भन्न सकिन्छ। देश दौडाको यो यात्रा चलिरहेको छ र नरसिंह अवतारले बक्स अफिसमा कमाउने काम गरिरहेको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने चलचित्र नरसिंह अवतारले जति कमाउनु पर्ने हो नि त्यति कलेक्सन गर्न चाहिँ सकिरहेको छैन, यो चाहिँ सत्य कुरा हो। यो चलचित्र खोइ के भयो के भयो, फिल्म त राम्रै हो, नरसिंह अवतारभित्र यता राजेश हमालको पर्फर्मेन्स, एक्टिङ, एक्सन सबै राम्रै थियो, साथै अन्य कलाकारहरू यता राज कटवाल, सनिसा भट्टराई, नीति शाह लगायतका कलाकारहरूको पनि राम्रै अभिनय थियो, सरोज खनालहरूको पनि ठिकठाकै थियो अभिनय। त्यसै गरी यता पुराना भिलेनहरू टार्जन लगायतका भिलेनहरू, त्यसै गरी यता प्रशान्त ताम्राकार, त्यसै गरी खुङ्खार भिलेन बब्बाल, यो फिल्मबाट भिलेनमा विशेष नाम कमाएका राजीव जग बस्नेतको पनि भिलेनगिरी भवालै थियो। तर अलिकति एक्टिङ भवाल हुँदाहुँदै पनि सायद यता तपाईँको पर्फर्मेन्स अथवा प्रेजेन्टेसन अथवा भनौँ एक्सनको प्रेजेन्टेसन विशेष गरी अलि पावरफुल नभएर हो कि चलचित्रले सोचे अनुसारको बब्बाल धमाका भने गर्न सकिरहेको छैन, यो प्रष्ट मात्रामा देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यो भने हिजोको दिनमा पनि शनिबारको दिन थियो, बब्बाल 50 लाख 1 करोडसम्म कमाइ गरोस् भन्ने हाम्रो इच्छा थियो, तर त्यस्तो हुन सकेन। यो चलचित्रले हिजोको दिनमा करिब 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र हिजोको दिन चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ 2 करोड 24 लाख बराबरको रहेको अनुमान लगाइएको छ। यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ यो चलचित्रले एक हप्तामा करिब 1 करोड 22 लाखसम्मको कलेक्सन गरेको चाहिँ रिपोर्ट आएको छ, जुन निकै फरक हो यता प्रोड्युसरले दिएको डाटा अनुसार भन्न सकिन्छ। प्रोड्युसरले एक हप्तामा 2 करोड 4 लाख कमायो भनेका थिए, चलचित्र विकास बोर्ड अनुसार चाहिँ 1 करोड 22 लाख कमायो भनेको छ। तर जेसुकै होस् हामीलाई त्यससँग सरोकार भएन। सायद चलचित्र विकास बोर्डको डाटा अलिकति कमाउनुको कारण चाहिँ सबै ठाउँमा बक्स अफिस जडान नभएर हो भन्ने कुरा चाहिँ छ। एकुरेट डाटा यता प्रोड्युसरबाट नै आउँछ भन्ने कुरा अनुसार चाहिँ हामीले लिएका छौँ प्रोड्युसरको डाटा र प्रोड्युसरको डाटा अनुसार यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 2 करोड 24 लाखसम्मको रहेको हुन्छ भन्ने अनुमान लगाएको छ हिजोको दिनमा। आजको दिनमा भने यो चलचित्रको अझै कलेक्सनमा भारी गिरावट आउन सक्ने सम्भावना छ। आजको दिनमा 4-5 लाख पनि बल्ल बल्ल कमाउँछ कि भन्ने सम्भावना छ। चलचित्र नरसिंह अवतारको गाह्रो भयो है, यस्तो अवस्थाले त गाह्रो हुने भयो। इभन राजेश हमाल पनि पतन हुनुपर्ने अवस्था आउन सक्छ। राजेश हमालको फिल्म नरसिंह अवतार पनि फ्लप हुन्छ कि क्या हो भनेर यहाँ प्रश्न चिन्ह खडा भइसकेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटर नेपाली समाजभित्रको कल्चरल डाइभर्सिटीलाई देखाउने एकदमै अर्ग्यानिक लभ स्टोरी मुभी उनको स्वेटरले यति बेला प्रतिस्पर्धामा सबसँग भिडन्त गरेर एक नम्बर बन्न सफल भएको छ उनको स्वेटर। इभन यो चलचित्रको धमाका त यो महिनाभरि, जेठ महिनाभरि नै रहिरहने भनेर अनुमान लगाइएको छ। चलचित्र ब्लकबस्टर बनेको छ। यता प्रोड्युसरको डाटा अनुसार यो चलचित्रले 3 हप्तामा 10 करोड 5 लाख बराबरको कलेक्सन गरेको हो र हिजोको दिनसहित चाहिँ यो चलचित्रले 10 करोड 65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हिजो यानि कि शनिबारको दिनमा यो चलचित्रले बवाल कलेक्सन
गरेको छ। करिब करिब
40 देखि 50 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्तै राम्रो हो, बवाल धमाका आगो हो भनेर भन्न सकिन्छ। र आजको दिनमा चाहिँ चलचित्र उनको स्वेटरको हिजोको तुलनामा निकै भारी गिरावट आएको छ। प्रत्येक चलचित्रको गिरावट आएको छ। आज नरसिंह अवतारको पनि गिरावट छ, उनको स्वेटरको पनि गिरावट छ है। आजको दिनमा चाहिँ चलचित्रले 10-15 लाखदेखि 20 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। जे होस् हिजोको तुलनामा आज निकै भारी गिरावट आएको छ, सो पनि घटेको छ र एडभान्स बुकिङको अवस्था पनि निकै घटेको देखिएको छ। अब हेरौँ on the spot ticket selling भएर बवाल भयो भने भयो, नत्र भने आज चाहिँ कलेक्सनमा एकदमै ड्रास्टिकल ड्रप आउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। हेरौँ अबको भविष्य के रहन्छ, सायद अब चलचित्रको धमाका बिस्तारै सेलाउँदै जाने हो कि भन्ने चाहिँ अनुमान पनि लगाइएको छ चलचित्र उनको स्वेटरको। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनुहरू कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 ले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 2 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। आजको दिनमा त अलिकति सो यसको अझै घटेको छ, थोरै थोरै अलिक कता कता मात्रै छ। जे होस् 1-1.5 लाख रुपियाँ कमाउला, धेरै कमाए त्यही अनुमान लगाउन सकिन्छ। डोमेस्टिक बक्स अफिस कलेक्सनमा यो चलचित्र फ्लप कन्फर्म भन्दा पनि फरक पर्दैन। अब वर्ल्ड वाइड कलेक्सन सहित केही राहत पुग्यो भने पुग्यो, नत्र भने राम्रो चलचित्र हुँदाहुँदै पनि दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र खगेन्द्र लामिछाने, आर्यन सिग्देल, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता कलाकारहरू हुँदा पनि यो चलचित्रले बबाल गर्न सकेन। किन, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र महाभोजको बारेमा। दयाहाङ राईका फ्यानहरू यति बेला आतुर भएर कुरेर बसिरहेको अवस्था छ। त्यसै गरी यता खगेन्द्र लामिछाने, आर्यन सिग्देल, यता अञ्जना बराइली, त्यसै गरी यता मल्लिका महत, गौमाया गुरुङ लगायतका कलाकारहरूको फ्यानहरू पनि एकदमै आतुर भएर कुरिरहेको अवस्था छ। दिनेश राउतको स्मुथ एकदमै बब्बाल क्राफ्टिङ गरेर बनाइएको निर्देशनमा, दिनेश राउतको एकदमै स्मुथ एकदमै फाइन डाइरेक्सनमा बनेको चलचित्र महाभोज हेर्नको लागि साँच्चैकै सबैजना आतुर छन्। अहिले समाजको समसामयिक राजनीतिक विषयलाई समावेश गरिएको मुभी कहिले आउँछ त? अब जेठको 15 गते त आन्दोलनले गर्दा चलचित्र रिलिज नहुने भयो, तर अब चाहिँ यो चलचित्र जेठको 30 गतेबाट रिलिज हुने भएको छ, जुन अत्यन्त खुसीको कुरा हो। यही जेठ महिनामा नै हेर्न पाइने भएको छ चलचित्र महाभोज। कतिको एक्साइटेड हुन्छ हेर्नको लागि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कतिको बवाल गर्ला यो फिल्मले आएको दिनमा, त्यस विषयमा पनि तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा विशेष गरी तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो, नरसिंह अवतार उनको स्वेटर अथवा के घर के डेरा घर नम्बर 2, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.